सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन, यति बेला सिराहाको संसदीय क्षेत्र नम्बर 1 अन्तर्गत भगवानपुर बजारदेखि करिब करिब 150 मिटर हामी पूर्व रहेका छौँ र यसतर्फ देखाउँ, यहाँ माता बाला सुन्दरी भगवतीको मन्दिर रहेको छ र यसै मन्दिरमा दर्शनको निमित्त रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन दर्शन गर्ने कार्यक्रम रहेको छ र यहाँ देख्न सक्नुहुन्छ यति बेला हजारौँको सङ्ख्यामा युवाहरू बालेन शाहलाई स्वागत र समर्थन गर्न गाउँ गाउँबाट टोल टोलबाट यति बेला उठेर बाला सुन्दरी भगवती माताको मन्दिरको अगाडि आइसकेका छन् र हामी केही सहभागीहरूको प्रतिक्रिया पनि लिन चाहन्छौँ। उहाँहरू चाहिँ कुन आशा र के अपेक्षासहित आज बालेन शाहलाई यसरी समर्थन दिन आउनुभएको हो। चुनावी सरगर्मी बढ्दै जाँदा बालेन्द्र शाहको यस्ता धार्मिक तथा सांस्कृतिक भ्रमणले मतदातासँगको सम्बन्ध निकै करिब जोड्ने सम्भावना हामी देख्छौँ, तर नतिजा के रहनेछ आउने दिनले बताउनेछ। यद्यपि हामी सहभागी हुनुभएका समर्थक र शुभचिन्तकहरूको प्रतिक्रिया समेट्ने प्रयास गरिरहेका छौँ। विनोदजी, स्वागत गरेँ मैले तपाईँलाई लोक आवाज खबरमा।
धन्यवाद दाजु।
कतिको उत्साहित हुनुहुन्छ बालेन शाहलाई स्वागत गर्न?
हामी एकदम उत्साहित छौँ उहाँलाई स्वागत गर्नको लागि।
हजुर।
हिजैदेखि हामी उत्साहित छौँ। हिजै हामी न्युज पायो कि उहाँ आज आउनुहुन्छ भनेर। त्यही भएर उहाँलाई हामी हाम्रो देशको भावी प्रधानमन्त्री, उहाँले जुन हिसाबको काठमाडौँमा सुशासन र भ्रष्टाचारी उन्मूलनको अनुभूति दिनुभयो काठमाडौँका नागरिकलाई, जनतालाई, त्यही अनुसारले अब भावी प्रधानमन्त्री हुनुहुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट घोषणा गरिदिनु भएको छ। अब प्रधानमन्त्री बनेपछि हाम्रो देशमा यस्तै किसिमको सुशासन कायम होस् र भ्रष्टाचारी उन्मूलन होस् र यहाँका
बालेन शाह प्रधानमन्त्री भएपछि वा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएपछि मधेसका युवाहरूले चाहिँ खास गरी मधेसको परिकल्पना कस्तो सोचेको छ, सपना कस्तो छ तपाईँहरूको?
मधेसमा जुन हिसाबको अहिलेसम्म मधेस प्रदेशमा एउटा राम्रो उपचारको लागि हस्पिटल व्यवस्थापन भएको छैन, शिक्षामा एकदम सामुदायिक विद्यालयहरू दिन दिन खस्की गएको छ। त्यसलाई राम्रो बनाउनको लागि, राम्रो हस्पिटल बनाउनको लागि यहाँका किसानहरूलाई एउटा राम्रो कोल्ड स्टोर र विभिन्न किसिमको बिउ बिजन जस्तै भारतमा आधारित छ हाम्रो नेपालका नागरिकहरू, मधेस प्रदेशका नागरिकहरू, उहाँहरूलाई राम्रो व्यवस्था गरिदिनुहुन्छ भन्ने हाम्रो परिकल्पना छ।
नेकपा एमालेका कार्यकर्ताहरूले पनि यति बेला दाबी गरिरहेका छन्, हामी बलियो छौँ, हामी चाहिँ सूर्यलाई उदाउँछौँ भन्ने खालको उहाँहरूको भाष्य छ।
होइन, यस्तो छ कि अब उहाँहरूको भाष्य छ, उहाँहरू अब आफ्नो तरिकाले गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यही पनि उहाँहरूको अब एकदम यो ताली परास्त हुन्छ, एकदम ग्यारेन्टी छ, हाम्रो 100% जित हुन्छ। सिरा।
फुलकै माला लाएर आउनु भएको छ, कहाँबाट आउनुभयो तपाईँ?
म सखुवा ननकारकटी।
सखुवा ननकारकटीबाट। के छ, के आशासहित आउनु भएको छ आज यहाँ?
म यो बालेन जुन आएको छ यहाँ, जुन राजीनामा दिएर काठमाडौँ महानगरपालिकाको मेयरबाट, उसैको यहाँ चाहिँ हामीले चुनावको अभियानमा जुन अहिले घुरिरहेछ, रोड म्याप जब गरिरहेछ, त्यसै कारणले हामीले हेर्न आएको र आगामी के गर्छ यो के।
म तपाईँ कसलाई, कुन पार्टीलाई वा कुन दललाई भोट हान्नुहुन्छ भन्दा पनि म तपाईँलाई के सोध्छु, तपाईँको मतदान चाहिँ यसपालि कुन मुद्दामा रहन्छ?
घन्टीमा। कुन मुद्दामा? यो हाम्रो चाहिँ यो विकास हुन्छ हाम्रो क्षेत्रमा। एउटा चाहिँ यो चतरा गद्दीबाट चाहिँ दुई जिल्लामा, कम्तीमा दुई जिल्लामा सप्तरी र सिराहामा चाहिँ नहर हुनु पर्यो सबैभन्दा कम्तीमा। कोही पनि गरेन। आज 40 वर्षदेखि ठगेर सबैले भोट लिएर भागिहाल्थ्यो एमाले, कङ्ग्रेस, यो राप्रपा पनि मैले हेरेको। म प्रधान पञ्च पनि बनेर चाहिँ कार्यवाहक प्रधान पञ्च पनि बनेर हार्यो। आँखाबाट चाहिँ सूर्यबहादुर थापाको पालादेखि अहिलेसम्म कहीँ पनि चाहिँ नहरको कति म उहाँ केन्द्रमा पनि प्रस्ताव राखियो, आ भनियो प्रधानमन्त्रीजी यसो यसो गर्नुहोस् र गरेन। यसैले हामीहरूले चाहिँ यो नियतको साथ यसपालि बालेन सरकारलाई बनाएर यो विकासको लागि चाहिँ हामीले यो गर्छौँ। विकासको लागि मात्र सीमित हुनु पर्यो, विकासको लागि, कुर्सीको लोभको लागि होइन, हस्पिटलको लागि। हाम्रो सखुवा ननकारकटीमा हस्पिटल बनिरहेछ अहिले दुनियाँमा, उसको राम्रोले चाहिँ यो बनाइदिनको लागि र अरू शैय्या बढाइदिनको लागि हामीले अनुरोध गर्छौँ, सरकार बनेपछि हाम्रो बालेन सरकारले बनाइदिन्छ भन्ने।
दर्शकबिन, त्यसै गरी जोडौँ, हाम्रो बिचमा हुनुहुन्छ दृष्टिविहीन युवक र उहाँ चाहिँ बालेनलाई हेर्न आउनु भएको छ। अब भगवान्ले त उहाँको दृष्टि दिएको छैन, तापनि उहाँ मनैदेखि यसरी आउनु भएको छ। किन आउनुभयो आज तपाईँ यहाँ?
हामी बालेन सरकारको सपोर्टमा आएको छौँ, देश परिवर्तनमा लागेको छु अहिले। किनभने हाम्रो यहाँ धेरै भ्रष्टाचार भइरहेछ।
हजुर।
गाउँपालिकामा होस् या स्थानीयमा होस् या केन्द्रमा होस् या प्रदेशमा, सबै थोक भ्रष्टाचारै भइरहेछ। किनभने हामीहरूको एउटा अपाङ्गमा पनि।
लगभग 2 सालदेखि भएछु यो अपाङ्ग।
तपाईँ दृष्टिविहीन हुनुहुन्छ है?
हजुर, भर्खरै भएछु।
हजुर।
किनभने यसमा पनि त्यो किनभने गाउँपालिकामा पनि दुई रङ भेदभाव गरिरहेछ।
के के आशा गर्नु भएको छ बालेन्द्र शाहसित?
हामी चाहिँ परिवर्तनमा लागिरहेको छौँ कि किनभने हामी अहिले दृष्टिहीन भइसकेको छौँ होइन। त्यसपछि हाम्रो बच्चाहरू किन भविष्यको लागि अहिले हामी यहाँ बस्छु अनि बच्चा ठुलो भएपछि विदेश जानुपर्छ त हामीलाई त धेरै अप्ठ्यारो हुन्छ।
आज कुन आँखाले हेर्नुहुन्छ बालेनलाई?
कुनै यो मनभित्र मनको आत्मा आँखाले पहिला हेरेको थियो, आत्मा लागेको छु।
मनकै आँखाले हेर्नुहुन्छ? आत्माले आउनुभएको, उहाँले काम गर्न सक्नुहुन्छ, पक्का विश्वस्त हुनुहुन्छ?
सक्नुहुन्छ, सक्नुहुन्छ, पूर्ण पुरा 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 विश्वास छ। हामी
तर तपाईँकै पालिकाबाट त दुई दुईटा अझ पनि उम्मेदवारहरू छन्।
धेरै भ्रष्टाचार भइरहेको छ, केही विकास भएको छैन कि, केही विकासै भएको छैन।
हो,
एउटा रोड बनाइदिएछ त्यो पनि
अस्ति भर्खर मैले चाहिँ तपाईँकै गाउँको हुनुहुन्छ निवर्तमान सांसद नेकपा एमालेबाट उहाँ 2079 सालमा विजयी भएर जानुभएको थियो।
रामशङ्कर यादव
उहाँलाई हामीले सोधेका थियौँ बहसमा, तपाईँले के काम गर्नुभयो? उहाँले त मैले काम गरेको छु, बाटोदेखि लिएर हरेक क्षेत्रमा मैले काम गरेँ भनेर पनि भन्नुभएको छ।
छैन, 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 केही विकास भएको छैन। त्यस्तो विकास हुँदैन कि हाम्रो कि अब हामी मैले नेत्रहीन व्यक्ति भयो होइन, किन केही के स्थानीय ठाउँहरूमा के अस्पताल स्वास्थ्यहरूको सुविधा हुनुपर्यो, शिक्षाको सुविधा हुनु। अब मैले कमाउन सक्दैन होइन, मेरो बच्चा कहाँ पढ्छ, मेरो बच्चा कहाँ पढ्छ त्यो? किनभने यो सरकारी स्कुलहरूमा केही पढाइ भइरहेको छैन कि मास्टरहरू बसेर
उहाँले काम गर्नुभयो कि भएन?
छैन, छैन, कामै छैन, केही कामै छैन। त्यस्तो कामलाई हामी काम भन्दैन कि विकास हुनु पर्यो कि।
ल हस्, thank you, धन्यवाद।
अब हामी यति मात्र भनिरहेको छु युवाहरूलाई, युवाहरू देश बचाऊ अनि परिवर्तन लाऊ।